बुवा, यो अहिले नेपालमा आत्मदाह गर्ने चलन एकदमै धेरै बढेको छ। सुरुमा त अब गणेश नेपालीले भनौँ न पर राजधानी विभाग अगाडि आत्मदाह गर्ने प्रयास गर्नुभयो। गृहमन्त्रीले भनेअनुसार रातारात उहाँलाई इन्डिया लाने हुन्छ नि, अब मिलाउँदा मिलाउँदा सक्सेस भएन क्या, उहाँ बित्नुभयो। यस विषयलाई कसरी हेरिराख्नु भएको छ? पुराना राजनीतिक दलहरूले चाहिँ यसलाई चाहिँ अहिले राजनीतिकरण गरेर आएको छ।
होइन, म त राजनीतिक मान्छे पनि होइन, कुनै दलको मान्छे पनि होइन। मेरो सल्लाह के हो भने यस्ता कामहरू आत्मदाह गर्ने कुनै कारण नभइकन गरेको हुँदैन।
हजुर
सरकारले यसलाई बुझ्नुपर्छ किन गर्यो। अब अरू युवाहरूलाई त्यसरी आत्मदाह गर्नबाट रोक्नुपर्छ, त्यो सरकारको काम हो। उनीहरूले पनि, सरकारले पनि राजनीतिक वक्तव्य दिएर पार पाउँदैन।
हजुर हजुर
यो विपक्षीहरूले पनि सुझाव दिने हो क्या, अर्कोपल्ट नहोस् भनेर सुझाव दिने हो।
हजुर हजुर।
यसपल्ट राजनीति खेलेर आफ्नो रोटी सेक्ने चाहिँ होइन।
तपाईँको विचारमा यो स्थानीय सरकारको कमजोरी हो कि बालेन सरकारको कमजोरी हो?
यो हाम्रो राष्ट्रिय नीति हो। यो राष्ट्रिय नीति त सरकारले नै बनाउँछ नि त।
हजुर हजुर
केन्द्रीय सरकारको मातहतमा हुन्छ सबै इकाइ, सबै चिज हुन्छ।
हजुर हजुर हजुर
आर्मीदेखि लिएर प्रशासनदेखि लिएर अदालतदेखि लिएर शान्ति सुरक्षा, परराष्ट्र नीति होइन, आर्थिक नीति सबै केन्द्र सरकारकै मातहत हुने भएको हुनाले सबै चिजको छानबिन गरेर त्यसलाई रोक्ने काम पनि केन्द्रीय सरकारको हो।
हजुर। हिजो भनौँ न ती जेन्जीले नै ल्याइदिएको सरकार आज चाहिँ त्यही जेन्जीलाई नै कुट्नु फेरि यो सरकारले। बालेन सरकारको अहमता कहाँसम्म गएको
होइन, जेनजीले पनि गल्ती गर्यो भनेदेखि जेनजीको नाममा गल्ती गर्न त छुट छैन नि कसैलाई पनि, हो कि होइन?
छैन। हजुर हजुर
जुन आन्दोलनको स्पिरिट र जुन चुनावको जुन म्यान्डेट लिएर यो सरकार आएको छ त्यसलाई यसले कायम गर्न सकेको देखिँदैन।
हजुर हजुर
त्यो त म भन्दैछु नि।
हजुर
अब सरकारले सचिनु पर्यो। अब हामीले कराएर हुँदैन है।
हजुर
हामीले करायौँ भनेदेखि भोलि जनता जागेर आन्दोलन गर्ला, आन्दोलन गर्यो भने मारकाट सुरु होला, आगो लाग्न थाल्ला।
हजुर
त्यो हामीले गर्ने होइन। अब यसको निकास निकाल्ने, यसको सोल्युसन निकाल्ने भनेको यो 180 जना सांसद जुन स्वतन्त्र पार्टीका छन् तिनीहरूको कर्तव्य हो।
हजुर
यो दुईजना बालेन र रविले नेतृत्व दिन नसकेपछि, उनीहरूको नीति सफल नभएपछि त 180को पहिलो कर्तव्य हो उनीहरूलाई सच्याउने, या सचेनन् भने उनीहरूलाई हटाएर पार्टी फुट्न नदिने जिम्मेवारी उनीहरूको।
हजुर हजुर हजुर
पार्टी फुटाउन त सबै लागि नै राखेको छ नि, त्योबाट बचाउनको लागि पनि 180को जिम्मेवारी हो।
हजुर।
त्यो 180ले आफ्नो जिम्मेवारी पुरा गर्नु कुरा भइगयो।
बुवा, यो सरकारलाई त 5 वर्षको म्यान्डेट दिएको छ, कसरी अब यो सरकार फ्याल्नु सकिन्छ र? जेन्जीको सरकार हो।
त्यो उसको पनि 83 वर्ष 83 सालसम्म त कसरी फ्याल्यो?
हिजोको सरकार भनेको त देश बेच्ने दलाल भ्रष्टाचारी सरकार भन्छ त जनताले त।
अनि यो सरकार पनि त्यही बाटो हिँडेपछि त अनि के फरक भयो त? के फरक भयो त? अनि जनताले त फ्याल्छ नि त। तपाईँ त्यही बाटो हिँड्नुभयो, जनताको विश्वास दिलाउन सक्नु भएन। तपाईँ अहिले तिनजनाको आत्मदाहको मात्रै कुरा किन गर्नुहुन्छ?
हजुर
अहिले सुकुम्बासीको त्यही हालत छ। देशभरिका सुकुम्बासी अब त्रसित छन्।
हजुर
यो सरकारले एउटा ठोस कदम ल्याउन सक्ने रहन्छ। काठमाडौँका केही 1-2 हजारलाई त टुङ्गो लगाउन सक्ने रहन्छ भने हामी 15 लाखलाई कसरी टुङ्गो लगाउँछ भन्ने कुरा उनीहरूको मनमा शङ्का उब्जिसक्यो।
हजुर
त्यस्तै 75 लाख बचतकर्ताको पैसा फर्काउने भनेको थियो, अहिले 1714 जनाको मात्रै दिएको छ भन्ने कुरा अहिले सरकारकै तथ्याङ्कबाट आएको छ। बाँकी 74,99,000 98,300ले त नपाएको रहेछ नि, तिनीहरूले पाउँदैन भन्ने विश्वास भइसक्यो।
हजुर
किसानले मल पाएको छैन, होइन?
हजुर
निर्माण व्यवसायले भुक्तानी पाएको छैन, दुध किसानले भुक्तानी पाएको छैन, उखु किसानले भुक्तानी पाएको छैन, अनि तिनीहरूले त विद्रोह गर्ने भए नि।
जो गृहमन्त्रीको इफोर्ट हेर्ने हो भने त उसको बोली बोली भनौँ न शब्द शब्दमा देशभक्त झल्केको छ, देशभक्ति नेता भनेर पनि चिनिन्छ। तपाईँले कसरी हेर्नुभयो? फेरि पुराना पार्टीहरूले स्टोन बाज भन्नुहुन्छ, त जहिले तहिले रुएरै म चाहिँ स्टोन बाज होला त। उहाँको योगदान हेर्दाखेरि, काम हेर्दा त एकदमै अहिलेको गृहमन्त्री त असल देख्छौँ त हामी त, उसको अनुहारमै झल्केको छ त देशप्रति भाव, काम गर्नुपर्छ भन्ने त।
होइन, उनले के गरेका छन् के गरेको छन् म त्यतापट्टि जान्न चाहन्न।
तपाईँ विश्लेषक भएकोले राम्रो हो कि स्टोन बाज हो, प्रश्न बताइदिनु न, जनताले बुझ्न चाहन्छ नि त।
होइन, कुरा त सुन्नुहोस् है, उनी आफ्नो जिम्मेवारी अर्कालाई पन्छाउन खोज्दैछन्। उनले यो स्थानीय सरकारको कुरा होइन, त्यो स्थानीय सरकारमा चाहिँ एमा कुन पार्टीको सरकार छ भनेर त्यो भन्ने उनलाई सुविधा छैन, त्यो भन्न पाइँदैन, एउटा कुरा त्यो।
छुट छैन तपाईँले भनेअनुसार। हजुर,
अर्को कुरा, सदनमा उभिएर त्यस्तो एउटा आतङ्कवादी स्टाइलले तपाईँले हप्काउन पनि मिल्दैन। तपाईँ त जनताको प्रतिनिधि हो नि, मिल्दैन नि।
सदनमा मिलेन है बुवा त। हजुर,
अघि त्यो चिज पनि भाइहरूले सिक्नुपर्छ, सभ्यता हुनु पर्यो।
तर आम त्यहाँनिर त अरू माननीयहरू पनि रुनुभयो नि गृहमन्त्रीज्यूको संवाद भनौँ न, उहाँको स्पिच सुनेर।
हामी त पहिले नै रोयौँ नि त। हामी त जब त्यो भाइले आत्मदाह गर्यो, यो गर्नु हुँदैन, हामी सबै रोएका छौँ।
हजुर,
उनीहरूले त त्यहाँ एउटा नाटक मञ्चन गरेको मात्रै हो नि त, हो त नि।
नाटक मञ्चन।
त्यो हामीहरू जनतालाई बेकुफ बनाउन खोजेको। त्यहाँ के अरे गृहमन्त्रीले अब यस्तो नगर्नको लागि हामी सबै मिलेर एउटा नयाँ कानुन बनाउनुपर्छ, विपक्षी दल पनि सँगसँगै बसेर गर्नुपर्छ भनेर भन्न सके त? विपक्षी दललाई दोष दिएर उनका रुने त स्वतन्त्र पार्टी मात्रै थिए।
संस्कृति पार्टीका भनौँ न मकवानपुर जिल्लाका भनौँ न युवा श्रमदाताहरूले एकदमै आक्रोश गरेको छ। जो माननीय आर्यन राईलाई लखेट्नेहरूलाई चाहिँ कारबाहीको माग हुनुपर्छ भनेर त्यहाँनिर एउटा विज्ञप्ति नै जारी गरेको छ। कसरी हेर्नु भएको छ तपाईँले? अहिले त फेरि आम जनताहरूले भन्छ हर्कराज साम्पाङको 7 सिटे 6 सिटे भनौँ न सङ्ख्या भए पनि देशको सबैभन्दा प्रतिपक्षको नम्बर 1 दोस्रो भन्छ बालेन्द्र रवि पछिको हर्कराज साम्पाङ हो नेपालको नेता भनेर अहिले गुणगान गाउँछ सामूहिक सञ्जालमा।
अब सामूहिक सञ्जालमा भनेर भएन, त्यो आत्महत्या गर्ने जुन तीनजना छन् नि, तिनीहरूको मनमा विश्वास जितेको भए उनीहरू हर्काकोमा जान्थे होला नि।
हजुर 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 हजुर
त्यो विश्वास त जित्न सकेका रहन्छ।
हजुर
त्यो विश्वास जित्नलाई अझै तपाईँहरू अर्कालाई गाली गरेर तपाईँले विश्वास जित्न सक्नुहुन्न, तपाईँले विश्वास कायम गर्नुपर्छ।
हजुर हजुर हजुर। हर्कराज साम्पाङले चाहिँ फेसबुकमा एकदमै भावुक स्ट्याटस लेख्नु भएको छ घन्टै पछि, हाम्रो पार्टीले म चाहिँ हो कि भनौँ न गरिब दुखी अब शरणार्थीहरू भनौँ न अब सुकुम्बासीहरूलाई हाम्रै पार्टीले म चाहिँ एकता गर्छ, अरूको त धनड्डीहरूको पार्टी हो भन्ने पटक पटक स्ट्याटस पनि आइसकेको छ।
होइन, जेसुकै भन्नुहोस्, भोकोलाई तपाईँले खाना दिनु भएन भने जतिसुकै अँगालो हाल्नुहोस् कि पिस धपथपाउनुहोस् कि टाउकोमा सुमसुमाइदिनुहोस् कि पेट त भर्दैन नि।
हजुर हजुर हजुर
हर्कले त्यो गर्नुपर्छ, स्ट्याटसको भरले होइन। मैले धेरैपल्ट हर्कलाई
हजुर, फिल्डमै जानु पर्यो होइन तपाईँले भनेअनुसार?
सल्लाह दिएर 5वटा चिजमा अभियान चलाउनु, उनी राष्ट्रिय खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यो 5वटा चिजमा आत्मनिर्भर बनाउने अभियान चलाउनु, उनी नेता भइहाल्छ नि।
के के प्रश्न बताइदिनु त बुवा। अभियान चलाउनु पर्यो। अब हाम्रो देशमा चाहिँ लिक्वानी मण्डेला जस्तो देशलाई नै उथल पुथल गर्ने नेता कोही छ? बालेन्द्र रवि हरको नाम लिनै पर्यो भने यसले चाहिँ देश बनाउन सक्छ भन्ने
यी दुईटाबाट देखिएन। अब 180बाट छन् भने खोजौँ अघि, किन 100 दिनले देखाएन, सब सुध्रियो भने फेरि मानौँला, 100 दिनले देखाएको छैन।
यिनीहरूबाट देखिएन है। हजुर दर्शक वृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ राजनीतिक विश्लेषक श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
बुवा, यो अहिले नेपालमा आत्मदाह गर्ने चलन एकदमै धेरै बढेको छ। सुरुमा त अब गणेश नेपालीले भनौँ न पर राजधानी विभाग अगाडि आत्मदाह गर्ने प्रयास गर्नुभयो। गृहमन्त्रीले भनेअनुसार रातारात उहाँलाई इन्डिया लाने हुन्छ नि, अब मिलाउँदा मिलाउँदा सक्सेस भएन क्या, उहाँ बित्नुभयो। यस विषयलाई कसरी हेरिराख्नु भएको छ? पुराना राजनीतिक दलहरूले चाहिँ यसलाई चाहिँ अहिले राजनीतिकरण गरेर आएको छ।
होइन, म त राजनीतिक मान्छे पनि होइन, कुनै दलको मान्छे पनि होइन। मेरो सल्लाह के हो भने यस्ता कामहरू आत्मदाह गर्ने कुनै कारण नभइकन गरेको हुँदैन।
हजुर
सरकारले यसलाई बुझ्नुपर्छ किन गर्यो। अब अरू युवाहरूलाई त्यसरी आत्मदाह गर्नबाट रोक्नुपर्छ, त्यो सरकारको काम हो। उनीहरूले पनि, सरकारले पनि राजनीतिक वक्तव्य दिएर पार पाउँदैन।
हजुर हजुर
यो विपक्षीहरूले पनि सुझाव दिने हो क्या, अर्कोपल्ट नहोस् भनेर सुझाव दिने हो।
हजुर हजुर।
यसपल्ट राजनीति खेलेर आफ्नो रोटी सेक्ने चाहिँ होइन।
तपाईँको विचारमा यो स्थानीय सरकारको कमजोरी हो कि बालेन सरकारको कमजोरी हो?
यो हाम्रो राष्ट्रिय नीति हो। यो राष्ट्रिय नीति त सरकारले नै बनाउँछ नि त।
हजुर हजुर
केन्द्रीय सरकारको मातहतमा हुन्छ सबै इकाइ, सबै चिज हुन्छ, आर्मीदेखि लिएर प्रशासनदेखि लिएर अदालतदेखि लिएर शान्ति सुरक्षा, परराष्ट्र नीति होइन, आर्थिक नीति सबै केन्द्र सरकारकै मातहत हुने भएको हुनाले सबै चिजको छानबिन गरेर त्यसलाई रोक्ने काम पनि केन्द्रीय सरकारको हो।
हजुर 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 हजुर। तर बुवा पहिले त भनौँ न स्थानीय सरकारको भनौँ न नगर प्रहरीहरू त इमान्दारी थिएन। जब बालेन शाह आएपछि त उहाँ भन्छ नि अलिकति अराजक शैलीमा नगर प्रहरीहरू उत्रिएका हुन्। ती युवा गएर भागेर रोडमा बसिराख्दा पनि अब भनौँ न पठाउ ड्राइभर भागेर बस्दा पनि महानगरको भनौँ न नगर प्रहरीले चाहिँ कुरा त्यहीँ will lock लगाइदिनुपर्छ त।
हुन सक्ला त्यो त्यसैको निरन्तरता होला। अब यो रोक्नु पर्यो, मान्छेले आत्मदाह गर्न थालेपछि त यो रोक्ने काम त सरकारको हो नि त।
हजुर। कि गरिबहरूको चाहिँ यो देशै होइन, सरकारले बुझ्नु पर्यो होला नि, होइन र?
त्यो चिज चाहिँ एउटा के देखिएको छ भने तपाईँहरू युवाहरूको सरकार बनाएको हो नि त।
हजुर हजुर
युवा सरकारसँग युवा नै असन्तुष्टि छन् नि त। यी तिनवटा जुन आत्मदाह गर्ने दुईटाको त ज्यानै गइसक्यो होइन।
हजुर हजुर हजुर
उही दुइटै युवा थिए, एउटा 25 वर्षको, एउटा 45 वर्षको, अर्को त्यो सर्लाहीको त्यो भाइ पनि, मण्डल भाइ पनि, त्यो पनि पक्कै पनि युवा नै होला होइन।
हजुर 45 वर्षको पछिल्लो टाइम। हजुर हजुर हजुर
अब युवाहरू यो आफ्नो जिन्दगीबाट निराश हुनु भनेको त युवाहरूमा निराशा फैलियो भन्ने कुरा त स्पष्ट भयो नि त। तपाईँहरूले त्यो निराशा दूर गर्ने काम युवाहरूभित्रबाट दूर निकाल्ने हटाउने काम त सरकारको हो नि। तपाईँहरूको सरकार जहाँ छ त्यसैको। यो सरकारले स्थानीय इकाइमाथि आफ्नो कमजोरी थोपरेर धर पाउँदैन र पुराना नेताहरूले पार्टीहरूले पनि यसमा राजनीति गर्नु हुँदैन। यो राष्ट्रिय समस्या हो, मिलेर पार गर्नुपर्छ।
हजुर। बुवा यो सरकार त जेन्जीको सरकार हो नि। हिजो भ्रष्टाचार सरकारहरूलाई जेन्जीहरूले ढालेको। वास्तवमा भन्नुपर्दा त पत्रकारहरूको पनि ठुलो योगदान छ। युट्युबका साथीहरूले त झन् प्रत्यक्ष प्रसारण नै गरेको यो आन्दोलनमा। हिजो चाहिँ जब केपी ओली सरकार ढाल्ने जेन्जीहरूलाई हिजो चाहिँ दिउँसो धरपकड गर्नु मिल्छ त आन्दोलनमा? प्रहरीले त्यत्रो कुटपिट गरेका हिजो भिडियोहरू लाइभ नै आयो।
अब जेनजीहरू
एचपिटी खबरको दिवाकर शाह चर्चित पत्रकारले त हिजो लाइभ नै गरिराखेको थियो।
होइन, अब सरकारले
हिजो भनौँ न ती जेन्जीले नै ल्याइदिएको सरकार आज चाहिँ त्यही जेन्जीलाई नै कुट्नु फेरि यो सरकारले।
होइन जेनजी
बालेन सरकारको अहमता कहाँसम्म गएको
होइन, जेनजीले पनि गल्ती गर्यो भनेदेखि जेनजीको नाममा गल्ती गर्न त छुट छैन नि कसैलाई पनि, हो कि होइन?
छैन। हजुर हजुर
जुन आन्दोलनको स्पिरिट र जुन चुनावको जुन म्यान्डेट लिएर यो सरकार आएको छ त्यसलाई यसले कायम गर्न सकेको देखिँदैन।
हजुर हजुर
त्यो त म भन्दैछु नि।
हजुर
अब सरकारले सोचिनु पर्यो, अब हामीले कराएर हुँदैन है।
हजुर
हामीले करायौँ भनेदेखि भोलि जनता जागेर आन्दोलन गर्ला, आन्दोलन गर्यो भने मारकाट सुरु होला, आगो लाग्न थाल्ला, त्यो हामीले गर्ने होइन।
हजुर।
अब यसको निकास निकाल्ने, यसको सोल्युसन निकाल्ने भनेको यो 180 जना सांसद जुन स्वतन्त्र पार्टीका छन् तिनीहरूको कर्तव्य हो यो।
हजुर हजुर
दुईजना बालेन र रविले नेतृत्व दिन नसकेपछि उनीहरूको नीति सफल नभएपछि त 180 को पहिलो कर्तव्य हो उनीहरूलाई सच्याउने या सचेनन् भने उनीहरूलाई हटाएर पार्टी फुट्न नदिने जिम्मेवारी उनीहरूको।
हजुर हजुर
पार्टी फुटाउन त सबै लागि नै राखेको छ नि, त्योबाट बचाउनको लागि पनि 180 को जिम्मेवारी हो।
हजुर।
त्यो 180ले आफ्नो जिम्मेवारी पुरा गर्नु कुरा भइगयो नि।
बुवा, यो पार्टी फुट्ने सम्भावना त देख्दिनँ म। हिजो 5 वर्ष अगाडि रवि लामिछाने दाईले भनौँ न राजनीति गर्दाखेरि हामीलाई 100 दिन मात्र यो सरकार चलाउनु दिनु, हामी 100 दिनमा यो सरकारलाई ट्र्याकमा ल्याउँछौँ, त्यसपछि अरू पुरानो पार्टीले चलाउनु भनेर ठुलो ठुलो दम्बको साथ बोल्नुहुन्थ्यो। 100 दिन त क्रस भइसक्यो त उहाँहरूको सरकारले पनि।
त्यो
बोल्नुमा जति त सरकार चलाउनु त सजिलो रहेनछ त बुवा, कि कसरी हेर्नुभयो तपाईँले?
त्यसैले त जनता निराश छन् भनेको त। उनीहरू नर्भस छन्, हो कि होइन, डिप्रेसनमा जाँदैछन्।
हजुर
डिप्रेसनमा नगइकन कसैले आत्मदाह गर्दैन।
हजुर
यो कारण के हो भनेदेखि बालेन र रविले दिएको आश्वासन या जुन उनीहरूले गर्छु भनेर विश्वास दिलाएर भोट जिते त्यो अनुसार उनीहरूले जनताको विश्वास कायम राख्न नसकेको हुनाले यो भएको होइन।
हजुर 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 हजुर
त यो चिज तपाईँ हामी जतिसुकै गरौँ, तपाईँहरू मिडियाको व्यक्तिहरूको कराउनुहुन्छ, हामीहरू कराउँछौँ, त्यसले के हुन्छ भने यो जनता यो सरकारको विरुद्ध चाहिँ जनता सडकमा आउँछ।
हजुर हजुर
त्यो रोक्ने काम तपाईँहरूले त बोल्नै पर्छ, तपाईँहरू त मिडिया पर्सन हो, हामी विश्लेषकको हैसियतले हामीले पनि बोल्नै पर्छ, हो कि होइन?
हजुर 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 हजुर
त बोल्दाखेरि हामीले जनता सरकारको गल्ती पनि देखाउने हो, यो गर भन्ने पनि हो। त्यसकारण मैले यो 4-5 दिनभित्र भएका जे जति कुरा छन् र यो 100 दिनभन्दा बेसी यो सरकारले गरेको काम कारवाहीले जनता चित्त बुझेन।
हजुर हजुर
त्यसकारणले पहिलो कर्तव्य तपाईँहरू बाँकी 180 जना एक ठाउँमा बस्नुहोस्, बालेनलाई बोलाउनुहोस्, रविलाई बोलाउनुहोस्, अनि उनीहरूलाई ऐना देखाइदिनुहोस्।
हजुर
हामीले ऐना देखाउँदाखेरि हाम्रो ऐनाले उनीहरू सचिँदैनन्।
हजुर
हाम्रो कुराले त जनताले जसरी ओलीलाई फ्यालेको थियो त्यही फ्याल्नु बाहेक अर्को उपाय त छैन।
हजुर। बुवा, यो सरकारलाई त 5 वर्षको म्यान्डेट दिएको छ, कसरी अब यो सरकार फ्याल्नु सकिन्छ र? जेनजीको सरकार हो।
त्यो उसको पनि 83 वर्ष 83 सालसम्म त कसरी फ्याल्यो?
हिजोको सरकार भनेको त देश बेच्ने दलाल भ्रष्टाचारी सरकार भन्छ त जनताले।
अनि यो सरकार पनि त्यही बाटो हिँडेपछि त अनि के फरक भयो त? के फरक भयो त? अनि जनताले त फ्याल्छ नि त। तपाईँ त्यही बाटो हिँड्नुभयो, जनताको विश्वास दिलाउन सक्नु भएन। तपाईँ अहिले 3 जनाको आत्मदाहको मात्रै कुरा किन गर्नुहुन्छ?
हजुर
अहिले सुकुम्बासीको त्यही हालत छ, देशभरिका सुकुम्बासी अब त्रसित छन्।
हजुर
यो सरकारले एउटा ठोस कदम ल्याउन सक्ने रहन्छ। काठमाडौँका केही 1-2 हजारलाई त टुङ्गो लगाउन सक्ने रहन्छ भने हामी 15 लाखलाई कसरी टुङ्गो लगाउँछ भन्ने कुरा उनीहरूको मनमा शङ्का उब्जिसक्यो।
हजुर
त्यस्तै 75 लाख बचतकर्ताको पैसा फर्काउने भनेको थियो, अहिले 1714 जनाको मात्रै दिएको छ भन्ने कुरा अहिले सरकारकै तथ्याङ्कबाट आएको छ। बाँकी 74,99,000 98,300ले त नपाएको रहेछ नि, तिनीहरूले पाउँदैन भन्ने विश्वास भइसक्यो।
हजुर
किसानले मल पाएको छैन, होइन, निर्माण व्यवसायले भुक्तानी पाएको छैन, दुध किसानले भुक्तानी पाएको छैन, उखु किसानले भुक्तानी पाएको छैन।
हजुर।
अनि तिनीहरूले त विद्रोह गर्ने भए नि।
बुवा, यो बालेन सरकारले सुकुम्बासीलाई त छानबिन गरेर भनौँ न घर जगाइदिने भन्ने कुरा थियो भनौँ न रियल सुकुम्बासीलाई, तर हिजो सुकुम्बासी बस्ती हटाए पनि अहिले काठमाडौँको त होल्डिङ सेन्टरमा सारेकोमा त्यहाँ त धेरै डुबान भयो, धेरै क्षति भयो, सुकुम्बासीहरूलाई उद्धार गर्नु सकेको छैन यो सरकारले। फेरि त खाना पनि त पहिले अस्ति के भन्नुभयो भनेदेखि राजीव खत्री माननीयज्यूले के भन्नुभयो, पहिलेको सरकारले पनि खाना त दिँदैन थियो, बस्नुको लागि मात्रै दिन्थ्यो, बस्नु हामीले दिएकै छौँ, खानुको लागि त आफै काम गरेर खानुपर्छ भन्नुभयो। त्यो पनि त राम्रै होला। हात खुट्टा नभए पो सुकुम्बासीलाई सरकारले लगेर खानु दिनु, यस विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यसो भए त होल्डिङ सेन्टरमा पनि किन राख्नु?
केही समयको लागि छानबिनको लागि लानुभयो होला नि?
होइन, छानबिनको लागि छानबिन गरेर गरेको हुन्थ्यो। आफ्नो कमजोरी लुकाउनको लागि पुरानो सरकारलाई दोष दिएर हुँदैन।
हुँदैन।
त्यो पुरानो सरकार फ्यालेर तपाईँहरूलाई ल्याएको हो। तपाईँहरूलाई नयाँ काम गर्नुहोस्, नयाँ आशा जगाउनुहोस्, तपाईँहरूले चाहिँ के अरे ऊ दिनुहोस्, सेवा दिनुहोस्, सुविधा दिनुहोस्, तपाईँहरूले सेवा के अरे निकास दिनुहोस् भनेर तपाईँहरूलाई ल्याएर आएको हो नि त।
हजुर
तपाईँ त्यही चिज नगरेर अब यो पुरानोले गरेको हामीले गर्दै गर्छौँ भनेर त कोही पनि पर्खिँदैन नि त।
हजुर
यो कुरा त हामीले किन भन्नु पर्यो? यो सरकार बनिसकेपछि यही पार्टीको सभापति रवि लामिछानेले प्रशिक्षण दिँदाखेरि आफ्ना सांसदलाई भनेको होइन, हामीलाई 35 वर्ष लाग्यो पुरानो नेतृत्व, पुरानो पार्टीलाई विस्थापित गर्न।
हजुर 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 हजुर
हामीले डेलिभरी दिन सकेनौँ, राहत दिन सकेनौँ भने हामीलाई 35 महिना होइन, 35 हप्ता होइन, 35 दिनमा फ्याल्छ भन्ने कुरा त उनीहरूकै सभापतिले भनिराखेको छ।
हजुर हजुर।
अनि यस्तो बहानाबाजी गरेर हुँदैन, यसले स्थिति भयावह बनाउँदैछ।
बुवालाई म अलिकति म अस्ति त्यो सदनतिर जोड्न चाहन्छु। गृहमन्त्रीको इफोर्ट हेर्ने हो भने त उसको बोली बोली भनौँ न शब्द शब्दमा देशभक्त झल्किएको छ, देशभक्ति नेता भनेर पनि चिनिन्छ। तपाईँले कसरी हेर्नुभयो? फेरि पुराना पार्टीहरूले स्टोन बाज भन्नुहुन्छ, त्यो जहिले तहिले रुएरै म चाहिँ स्टोन बाज होला त। उहाँको योगदान हेर्दाखेरि, काम हेर्दा त एकदमै अहिलेको गृहमन्त्री त असल देख्छौँ त हामी त, उसको अनुहारमै झल्किएको छ त देशप्रति भाव, काम गर्नुपर्छ भन्ने त।
होइन, उनले के गरेका छन्, के गरेको छन्, म त्यतापट्टि जान्न चाहन्न।
तपाईँ विश्लेषक भएकोले राम्रो हो कि स्टोन बाज हो, प्रश्न बताइदिनु न, जनताले बुझ्न चाहन्छ नि त।
होइन, कुरा त सुन्नुहोस् है। उनी आफ्नो जिम्मेवारी अर्कालाई पन्छाउन खोज्दैछन्। उनले यो स्थानीय सरकारको कुरा होइन, त्यो स्थानीय सरकारमा चाहिँ एमा कुन पार्टीको सरकार छ भनेर त्यो भन्ने उनलाई सुविधा छैन, त्यो भन्न पाइँदैन।
छुट छैन तपाईँले भन्नुहुन्छ।
एउटा कुरा त्यो।
हजुर हजुर।
अर्को कुरा, सदनमा उभिएर त्यस्तो एउटा आतङ्कवादी स्टाइलले तपाईँले हप्काउन पनि मिल्दैन। तपाईँ त जनताको प्रतिनिधि हो नि, मिल्दैन नि।
सदनमा मिलेन है बुवा त। हजुर।
अघि त्यो चिज पनि भाइहरूले सिक्नुपर्छ, सभ्यता हुनु पर्यो।
तर आम त्यहाँनिर त अरू माननीयहरू पनि रुनुभयो नि गृहमन्त्रीज्यूको संवाद भनौँ न, उहाँको स्पिच सुनेर।
हामी त पहिले नै रोयौँ नि त। हामी त जब त्यो भाइले आत्मदाह गर्यो, यो गर्नु हुँदैन, हामी सबै रोएका छौँ।
हजुर।
उनीहरूले त त्यहाँ एउटा नाटक मञ्चन गरेको मात्रै हो नि त, हो त नि।
नाटक मञ्चन
त्यो हामीहरू जनतालाई बेकुफ बनाउन खोजेको। त्यहाँ के अरे गृहमन्त्रीले अब यस्तो नगर्नको लागि हामी सबै मिलेर एउटा नयाँ कानुन बनाउनुपर्छ, विपक्षी दल पनि सँगसँगै बसेर गर्नुपर्छ भनेर भन्न सके त? विपक्षी दललाई दोष दिएर उनका रुने त स्वतन्त्र पार्टी मात्रै थिए। मैले अघि
सबै मिलेर अगाडि बढ्नुपर्छ, पहिलेको जस्तै एमाले काङ्ग्रेस भनेर टेबल ठट्टाउनुहुन्न भन्नु पनि भयो त उहाँले सदनमा।
होइन त मिल्नु त गर्नु, प्रस्ताव त उनले राख्नु पर्यो नि, उनी गृहमन्त्री हो नि त, केही प्रस्ताव राखे त त्यो मैले देखेको छैन, राखेको छ र कार्यान्वयन गरेर अब त्यस्तो आत्मदाह रोक्यो भनेदेखि हामी स्याबास दिउँला।
हजुर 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 हजुर।
त्यसैको लागि उसलाई गृहमन्त्री बनाएको।
बुवा तपाईँको विचारमा यो आत्मदाह गर्ने भनौँ न नेपालीहरूको लागि कति क्षतिपूर्ति दिनुपर्छ? फेरि धेरै क्षतिपूर्ति दियो भने त फेरि आत्मदाह गर्ने लाइन पनि त लाग्ला, लहर चल्ला। के छ तपाईँको यसमा ठ्याक्कै भन्नुपर्दा तथ्य?
त्यसो भए निराश हुने सबैले आत्मदाह गरेर यो सरकारले तिर्न सक्छ। त्यो निराशा हटाउनको लागि उनीहरूलाई अपर्च्युनिटी दिनु पर्यो, होइन, उनीहरूलाई चाहिँ सहुलियत दिनु पर्यो, उनीहरूलाई सपोर्ट गरिदिनु पर्यो, त्यस्तो कानुन ल्याइदिनु पर्यो, अनि रोक्नु पर्यो।
हजुर हजुर हजुर।
त्यो आत्मदाहलाई दाह गर्नेहरूलाई क्षतिपूर्ति दिएर यो समाज सप्रिँदैन।
सप्रिँदैन। बुवा फेरि सुवाङ नेम्बाङ एमालेका चर्चित युवा नेता अधिवक्ता पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्छ यो विषयलाई चाहिँ राजनीतिकरण नगरौँ भन्नुहुन्छ। कस्तो लाग्यो उहाँको भनाइ तपाईँलाई?
होइन, यो राजनीति गर्ने विषय नै होइन, म त भन्दैछु त नि, यो राष्ट्रिय समस्या हो।
हजुर
यो देशको गलत नीतिले भइराखेको छ।
हजुर
अहिले नीति फेर्नु पर्थ्यो। नीति हामीलाई अहिलेको समय हाम्रो समाजलाई हाम्रो आर्थिक स्थिति अनुसारको नीति ल्याउनु पर्थ्यो, त्यो ल्याउन सकेको छैन। सुभाष भाइले भनेको पनि, सुभाष नेमाङ भाइले पनि भनेको त्यही हुनुपर्छ।
हजुर हजुर
अब त्यसमा बसेर छलफल गर्नु नि, छलफल पो गर्ने, वक्तव्य दिँदै हिँडेर हुन्छ।
हजुर।
275 जना बसेर एउटा मिटिङ गरेर अनि त्यहाँ समस्याको समाधान के हो, के गर्दाखेरि हुन्छ भनेर छलफल गर्नु, त्यहाँबाट एउटा निष्कर्षमा राख्नु, अनि जनताले राहत महसुस गर्छ। त्यो काम तपाईँहरूको हो।
अब म संसदीय पार्टीका महासचिव माननीय आर्यन राईतिर जोड्न चाहन्छु। उहाँ हिजो एमएनओमा हुँदा चाहिँ गाई गोरु काटी खानुपर्छ, छेत्री बाहुन नेपालबाट खेद्नुपर्छ भनेर भाषण कता कता गर्नुभएछ। अब त्यो जेन्जी हुँदा होला, हिजो पनि माननीय भएर अब यो भनौँ न अहिले आत्मदाह गर्ने गणेश नेपालीको भनौँ न अभियानलाई चाहिँ नेतृत्व गर्नुको लागि त्यहाँ भनौँ न माइती घर जाँदै हुनुहुँदो रहेछ। त्यहाँका अभियन्ताहरूले चाहिँ गाई हाम्रो माता हो, हामीले पुज्नुपर्छ भन्दै माननीय आर्यन राईलाई चाहिँ प्रहरीकै अगाडि भनौँ न त्यहाँबाट लखेटेको दृश्य सामाजिक सञ्जालमा भाइरल छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब
त्यो नयाँ पार्टीले के फेरि स्टन्टबाज गरेको हो कि राजनीतिकरण गर्दैछ यो आत्मदाहलाई?
आरएन राई पनि ठिक छ, आरएन राई पनि राई नै हो, हर्क राई पनि राई नै हो, तपाईँ पनि सर्वजित राई नै हो।
हजुर, म त नेपाली भनेर प्राउड फिल गर्छु नि त।
होइन होइन, तपाईँ पनि राई नै हो।
म राई हुनु त तर राई लेखेको छु नि, किराँती लेखेको छु।
सुन्नुहोस् न, तपाईँ पनि धरानके, त्यही
देशभन्दा माथि जात हुँदैन नि बुवा, तपाईँ राईतिर नजोड्नु न फेरि।
मलाई त सिध्याउन दिनु होइन, तपाईँ पनि धरानको, म पनि धरानको, म पनि राई लिम्बूको माझमा बसेर हुर्केको मान्छे हुँ, तपाईँहरूसँगै सङ्गत गरेर हुर्केको मान्छे हुँ नि, तपाईँका बाउ बाजेसँग सम्पर्क होइन, त्यही म भन्दैछु त।
हजुर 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 हजुर। म त विदेशमा जाँदा बिलोङ नेपाली भनेर गर्छु नि त।
अब तपाईँको चाहिँ यसमा के विचार?
म प्रश्न गर्ने ठाउँमा छु, तपाईँलाई सोधेको मैले।
होइन होइन, तपाईँ त्यही जातको त्यही ठाउँको भएको हुनाले तपाईँहरूले विचार राख्नु पर्यो। हामीले भन्ने बित्तिकै त जातीयता उठायो, जातीयताको कुरा उठायो भनेर
तपाईँले कुनै कन्ट्रीमा देख्नु भएको छ त राष्ट्रिय जनावर काटी खाने ठाउँ देश अहिलेसम्म?
त्यो त अब तपाईँहरू नै भन्नुहोस् न त, तपाईँहरू नै भन्नुहोस् न, हुने हो कि होइन? हामीले त भन्यो भने हामीलाई त गोज्छन् नि त, हामीलाई त आरआइपी र गाली गर्छन्, हो कि होइन? अब तपाईँलाई फेरि तपाईँ राई र धरानकै नभएको भए यो प्रश्न उठाउने थिएन। म तपाईँलाई के भन्दैछु भने यो विचार ती पूर्वबाट आएको हो, पूर्वकै मान्छेले तपाईँकै समुदायले उठाएको हुनाले म पनि तपाईँहरूको समुदायभित्रकै मान्छे हुँ, हो किन?
हजुर हजुर
ती हुर्किएको हुनाले तपाईँहरूको रीतिरिवाज, तपाईँहरूको संस्कृति मलाई थाहा छ।
हजुर। तपाईँ जतिको राजनीतिक विश्लेषकले यो प्रश्नलाई स्वीकार्न सक्नु भएन होइन, स्किप गर्नुभयो।
मैले स्किप गरेको होइन, मेरो राय जुन हो त्यो राय तपाईँको मुखबाट मैले सुन्न खोजेको। तपाईँको मुखबाट सुन्यो भनेदेखि जसको यस्तो किसिमको विचार छ त्यसलाई त्याग्न उसलाई कर लाग्छ। मैले भनिदिँदाखेरि यो मेरो छेत्रीले भन्यो, बाहुनले भन्यो भन्दाखेरि तपाईँहरूले आफ्नो जुन सही सोच भएका आफ्ना समुदाय राई लिम्बू किराँतीहरू बिचमा जो जो अहिलेको राष्ट्रवादी छन् तिनीहरूलाई सम्झाउन तपाईँहरूलाई सजिलो हुन्छ।
हजुर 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 हजुर। बुवा म जातीयता कुरा गर्दिनँ, म मेरो पेसाले म देशको चौथो अङ्ग हो। म पत्रकारको हैसियतले भन्दाखेरि राष्ट्रिय जनावर काटी खानु मिल्दैन।
ठिक छ त, मेरो पनि त्यही हो। अब तपाईँलाई
अनि तपाईँले यति भन्नुको लागि कति साह्रो जिब्रो चपाइराख्नु भएको त?
मैले चबाएको होइन, मैले गाली खानबाट मेरो कुरा होइन, मेरो कुरा तपाईँको मुखबाट भनेपछि म सही रहेछु भनेर मलाई गाली गर्न पाएनन् नि राई लिम्बूहरूले त, त्यो पो खोजेको त मैले।
मलाई सोध्नुभयो तपाईँले त आज प्रश्न, तपाईँ गालीबाट डराइराख्नु भएको छ।
होइन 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 होइन, तपाईँको समुदायलाई सत्य बुझुन् भनेर तपाईँले त्यो चिज भनिदिँदाखेरि उनीहरूलाई असर पर्छ, हामीले भन्दाखेरि असर नपर्दा पर्दा तपाईँलाई यो मौका मैले लिएर तपाईँलाई बोल्न लगाएको।
गाली ताली त सहनुपर्छ, देश हो सबैभन्दा माथि। हजुर।
अब तपाईँले बोलेपछि हामीले के भन्न पायौँ भनेदेखि आखिर राष्ट्रिय जनावर काटेर खानु हुँदैन भन्ने तपाईँहरूकै समुदायमा छ भने तपाईँहरू किन यो विरोध गर्नुहुन्छ भन्न मैले पाएँ नि त। त्यो पो भनेको त मलाई आधार भयो।
तपाईँको भनाइअनुसार किराँती समुदायमा चाहिँ सर्वजित चाहिँ विद्रोह गरोस् भन्ने प्रश्न रह्यो।
सर होइन, सर्वजितले आफ्नो विचार फैलाओस्, त्यसले राष्ट्रिय एकता हुन्छ। तपाईँले जुन भन्नुभयो मेरो विचार चाहिँ राष्ट्रियवादी हो, म कुनै समुदायवादी होइन, म चौथो अङ्ग हो भन्नुभयो, निष्पक्ष हुनुभयो।
हजुर हजुर हजुर, अभियसली हो त।
तपाईँले निष्पक्ष आफ्नो विचार राख्नुभयो।
हजुर हजुर
तपाईँले राखेको हुनाले अहिले कस्तो भएको छ भने यो 12 बुँदेले गरिदिँदाखेरि समुदायमा क्षेत्रमा बाँडिएको छ, देश टुक्रा टुक्रा भएको छ।
हजुर।
तपाईँहरूभित्र पनि टुक्रा टुक्रा छ, तपाईँहरूभित्र पनि।
बुवा, म त अहिलेसम्म कुनै पार्टी सदस्य त लिएको छैन।
होइन होइन, तपाईँलाई भनेको होइन, तपाईँ मेरो कुरा त सुन्नु।
हजुर
लिम्बूले आफूलाई बेग्लै भन्छ, मकामा पनि लिम्बू भाइहरू पनि आउँछन् नि इन्टरभ्यू लिन, हो कि होइन?
हजुर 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 हजुर
म ठुलो दाजु हुँ भन्छ, राई सानो भाइ हो भनेर भन्छ, उनीहरूको पनि बेग्लै किसिमको व्याख्या छ।
हजुर हजुर।
त्यस्तो व्याख्या हुनु हुँदैन, तपाईँहरू मिल्नुपर्छ भनेर म भन्दैछु।
मेरो चाहिँ यस्तो माग छ बुवा, स्वतन्त्र पत्रकार भएको हिसाबले तपाईँहरू जातीयता कुरा नगर्नु, दम्ब छ भने देशको प्रधानमन्त्री बन्छु भनेर राजनीतिमा लाग्नु भन्ने मेरो सन्देश हो क्या।
त मैले पनि त सपोर्ट गरेकै हो नि त अर्कालाई। मैले छेत्रीलाई गरेँ त, बाहुनलाई गरेँ त, मैले मेरो धरानबाट उठेको हर्कलाई एउटा स्वतन्त्र मान्छे, भुइँ मान्छे भनेर मैले समर्थन गरेको। त्यहीँबाट मेरो विचार सुन्नुहोस्। अब सबै देशले गाई खानै पर्छ, अहिलेको जुगमा गाई नखाइकन हाम्रो जीवन चाहिँ बाँच्दैन भन्ने हो भनेदेखि मैले पनि खानुपर्छ।
ती भनेको त बुवा अब त्यो कानुन अब भनौँ न संविधान संशोधन गरौँ भने मिल्छ मिल्दैन कि त अब राष्ट्रिय जनावरै फेर्नुपर्छ होला।
तपाईँलाई म एउटा होइन होइन, समय
म यति भन्दा चाहिँ बोल्दिनँ, यहाँ भन्दा मलाई बोल्नु मिल्दैन पत्रकारिताको हिसाबले हेर्दाखेरि।
तपाईँलाई कसले बोल्नु भने तपाईँले जे बोल्नुभयो त्यसमा मलाई चाहिँ बोल्न दिनुहोस् न।
स्पष्ट बताइदिनु न तपाईँले।
म भन्दैछु त नि, एकपल्ट एउटा फुटबल टिम चाहिँ प्लेनमा जाँदै थियो, नर्थ पोलमा उसको एक्सिडेन्ट भयो है।
हजुर हजुर
त्यो बरफमा ओर्लिएको हुनाले त्यसमा केही मान्छे मरे, केही मान्छे बाँचे, किनभने चट्टानमा त त्यो फोर्स ल्यान्डिङ त गरेन।
हजुर हजुर हजुर
अब त्यो अनकन्टार ठाउँमा, बरफ भएको ठाउँमा उनीहरूको सामान सिद्धियो, खानेकुरा सिद्धियो, कुनै पनि रेस्क्यु गर्न कोही पनि आएन। जो बाँचेका थिए तिनीहरूले आफूलाई बाँच्नको लागि आफ्नो साथीको मासु खाए।
हजुर।
त्यसलाई के भन्नुहुन्छ? ऊ बाँच्नको लागि खाए। भोलि नेपालको अस्तित्व गाई खाँदा हुन्छ भनेर अवस्था आयो भने हामी पनि साथ दिन्छौँ, तर त्यो अवस्था आएको छैन, किन फुट ल्याउनुहुन्छ भन्न खोजेको पो मैले त।
छैन। अब हिजोको इतिहास हेर्ने हो भने त भियतनाम र अमेरिका युद्ध हुँदाखेरि अन्तिममा भियतनामहरूले मान्छेको मासु खाएर पनि त आफ्नो देश जोगाएको इतिहासहरू पनि छ। तपाईँले कतिको अध्ययन गर्नुभएको छ?
होइन, मान्छेको मासु खाने अझ पनि ठाउँ होला होइन, पहिले त मान्छेले नै खान्थे
हजुर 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 हजुर। त्यो बाध्यता भएपछि त त्यो अर्कै कुरा हो।
होइन, त्यो आफ्नै कुरा हो, त्यतापट्टि नजानुहोस्।
हजुर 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 हजुर
तपाईँले अहिले जुन राष्ट्रिय एकता कायम गर्नको लागि के के गर्नुपर्छ भन्ने कुरामा एउटा यो पनि पोइन्ट हो।
हजुर हजुर। सब संस्कृति पार्टीका भनौँ न मकवानपुर जिल्लाका भनौँ न युवा श्रमदाताहरूले एकदमै आक्रोश गरेको छ। जो माननीय आर्यन राईलाई लखेट्नेहरूलाई चाहिँ कारबाहीको माग हुनुपर्छ भनेर त्यहाँनिर एउटा विज्ञप्ति नै जारी गरेको छ। कसरी हेर्नु भएको छ तपाईँले? अहिले त फेरि आम जनताहरूले भन्छ हर्कराज साम्पाङको 7 सिटे 6 सिटे भनौँ न सङ्ख्या भए पनि देशको सबैभन्दा प्रतिपक्षको नम्बर 1 दोस्रो भन्छ बालेन्द्र रवि पछिको हर्कराज साम्पाङ हो नेपालको नेता भनेर अहिले गुणगान गाउँछ सामूहिक सञ्जालमा।
अब सामूहिक सञ्जालमा भनेर भएन, त्यो आत्महत्या गर्ने जुन तीनजना छन् नि, तिनीहरूको मनमा विश्वास जितेको भए उनीहरू हर्काकोमा जान्थे होला नि।
हजुर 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 हजुर
त्यो विश्वास त जित्न सकेका रहन्छ।
हजुर
त्यो विश्वास जित्नलाई अझै तपाईँहरू अर्कालाई गाली गरेर तपाईँले विश्वास जित्न सक्नुहुन्न, तपाईँले विश्वास कायम गर्नुपर्छ।
हजुर हजुर। हर्कराज साम्पाङले त्यही फेसबुकमा एकदमै भावुक स्ट्याटस लेख्नु भएको छ घन्टै पछि, हाम्रो पार्टीले म चाहिँ हो कि भनौँ न गरिब दुखी अब शरणार्थीहरू भनौँ न अब सुकुम्बासीहरूलाई हाम्रै पार्टीले म चाहिँ एकता गर्छ, अरूको त धनड्डीहरूको पार्टी हो भन्ने पटक पटक स्ट्याटस पनि आइसकेको छ।
होइन, जेसुकै भन्नुहोस्, भोकोलाई तपाईँले खाना दिनु भएन भने जतिसुकै अँगालो हाल्नुहोस् कि पिस धपधपाउनुहोस् कि टाउकोमा सुमसुमाइदिनुहोस् कि पेट त भर्दैन नि।
हजुर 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 हजुर
हर्कले त्यो गर्नुपर्छ, स्ट्याटसको भरले होइन। मैले धेरैपल्ट हर्कलाई
हजुर। फिल्डमै जानु पर्यो होइन तपाईँले भनेअनुसार
सल्लाह दिएर 5वटा चिजमा अभियान चलाउनु, उनी राष्ट्रिय खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यो 5वटा चिजमा आत्मनिर्भर बनाउने अभियान चलाउनु, उनी नेता भइहाल्छ नि भन्दै
के के प्रश्न बताइदिनु त बुवा। अभियान चलाउनु पर्यो। उहाँहरूको पार्टीले अहिले देशैभरि गरिब दुखीहरूको भनौँ न बस्ने आवास घाँस बाँस कपास नहुनेहरूलाई त घर निर्माण गर्दैछ त धमाधम। यो कामलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
त मैले भनिहालेँ, त्यही अभियान चलाउनु, घाँस बाँस कपास त्यसको इन्तजाम गर्नु।
हजुर
अब छोराछोरीलाई मोडर्न एजुकेसन भनेको यो आइटीको ज्ञान पढाउनु हो कि होइन, यो के अरे सैनिक शिक्षा दिनुभन्दा आइटीको ज्ञान दिलाउनु, उनीहरूलाई अहिलेको मोडर्न हेल्थ केयर, अहिलेको लेटेस्ट हेल्थ केयर अहिले तपाईँले भर्चुअली गर्न सक्नुहुन्छ, तपाईँले ड्रोनबाट पठाउन सक्नुहुन्छ, त्यस्तो सिस्टम गर्नुहोस्, त्यो सम्भव छ, गर्नुहोस् त भनेकै छ।
हजुर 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 हजुर।
त्यो गर्नुभयो भने तपाईँलाई फेरि सहयोग पनि आउँछ। लोकल जुन निर्वाचित तपाईँका इकाइहरू छन्, पालिकाहरू छन्, तिनीहरूको साथ लिनुहोस् र जनतालाई खुट्टा टेकाउनुहोस्। त म त भनिराखेको छु नि, म त बोलेर त्यही अभियान चलाउँदैछु भने
श्याम बस्नेत बुवा पनि अहिले बालेन सरकारले ल्याएको विधेयकमा आपत्तिजनक हो। उहाँले भन्नु एउटा विधेयक ल्याउनु भएको छ नि, नेपाली सबै जनताहरूले चाहिँ अब सैनिक ट्रेनिङ लिनुपर्छ भन्ने, यो त कोरियामा पनि लागु छ। 19 वर्षदेखि अब त्यहाँनिर 3 वर्ष त कन्टिन्यू हो, बस्नेहरू त्यहीँ बस्छन् जिन्दगीभरि सेनामा, होइन भने रिटायर भएर कारखाना कम्पनीतिर काम गर्नु जान्छ। यो सिस्टमलाई तपाईँले पनि मान्यता दिनु भएन त्यसो भए?
होइन। यो सुन्नुहोस् न, मैले मान्यता दिएको होइन, त्यसको आवश्यकतै छैन भन्ने। यो खाडी युद्धले अहिले जे कन्ट्रोल छ त्यो साइबरले कन्ट्रोल गरेको हुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई एउटा ड्रोन उडाउनु पर्यो भने तपाईँलाई पाइलट चाहिँदैन, फाइटर प्लेन उडाउने जस्तो हो कि होइन?
हजुर हजुर
तपाईँलाई मिसाइल हान्नु पर्यो भने तपाईँलाई चाहिँ फुट सैनिक चाहिँदैन, पैदल सैनिक चाहिँदैन, तपाईँले एउटा रिमोटमा एउटा ठाउँमा बसेर गर्न सक्नुहुन्छ।
हजुर। तर बुवा
त्यो सुन्नुहोस् न, त्यही ज्ञान चाहिँ किन तपाईँहरू यङ जेनेरेसनलाई दिनुहुन्न? 50 वर्ष पहिलेको ज्ञान तपाईँ दिएर आजको युगमा त्यो मान्छे आउटडेटेड हुन्छ, त्यो चाहिँ नगर्नुहोस् भने।
तर सेनामा एउटा यति चाहिँ हुन्छ कि रेस्पेक्ट भन्ने कुरा चाहिँ हुन्छ, ठुलोले सानोलाई एकदम रेस्पेक्ट गर्छ। त्यो सिस्टम त भनौँ न अब त्यो हामीले भन्नु संस्कार त सिकाउनु पर्छ होला नि त। मैले त्यहाँ हामीसँग दक्षिण कोरियामा सेनामा 2-3 वर्ष काम गरेर आएका 19-20 वर्षको भाइहरूले हामीलाई दिनमा 2-3 चोटि भेट्दा पनि नमस्कार गर्नुहुन्थ्यो क्या, संस्कार हो त्यो भनेको, इन्सा भन्छ, सभ्य हुँदो रहेछ नि त सेनाहरू।
त्यो अहिले सेना,
तपाईँ पनि त सेनामा भर्ती हुनुभएको भए कसम खानुहुन्थ्यो होला, महाभारत छुनुहुन्थ्यो होला, गीता छुनुहुन्थ्यो होला, संविधान कसम खानुहुन्थ्यो होला, देशभक्ति त भयो नि त युवा।
अब तपाईँ यस सुन्नुहोस्, मैले यस देशका धेरै सेनापतिसँग मेरो सम्पर्क भएको छ, कुरा भएको छ।
त्यो पाराले त राम्रै होला त जस्तो लाग्छ मलाई। हजुर हजुर
एकजना सेनापति त मेरो सम्झी नै हो अघि, त मैले सेनाको लागि फास्ट ट्र्याकमा काम पनि गरिदिएको हो अघि, नोकरी होइन, एडभाइजर भएर काम गरिदिएको।
हजुर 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 हजुर
त्यस कारणले मलाई सेना थाहा छ। मेरै ज्वाइँ, आफ्नै ज्वाइँ अहिले लेफ्टिनेन्ट कर्नेल हुनुहुन्छ आर्मीमा। त्यस कारणले मलाई तपाईँहरूले त्यो भन्नु पनि पर्दैन। अझ तपाईँहरूले सेना बुझ्नुभन्दा पहिले धरानको ब्रिटिस भर्ती केन्द्र खुल्दाखेरिको त्यस बेलाको मेजर जो इन्चार्ज त्यो बेला अङ्ग्रेज, त्यो त मलाई लिन पठाउँथ्यो।
हजुर हजुर
किनभनेदेखि नेपालीसँग त्यहाँको धरानको स्टेसनको साधनहरू चेन्ज भएको छ, कम्युनिकेसनको साधन चेन्ज भएको छ। अहिले दूरी तपाईँको सेकेन्डमा झरेको छ, पहिले वर्ष लाग्थ्यो।
बुवा अलिकति सेनाको कुरा गरिहालौँ, आज म जोड्न चाहन्छु। नेपालको सेना, शान्ति सेनामा चाहिँ विश्वमा प्रख्यात नम्बर 1 सेना भन्छ, तर नेपालमा चाहिँ किन सेनाहरू अलिकति कमजोरी भयो? सिमानामा गएर भारतसँग सिधा यसरी आँखामा आँखा जुदाएर हेर्न सक्दैन। म सिक्किम जाँदाखेरि चाइना बोर्डर गएको छु, चाइना बोर्डरमा त इन्डियन आर्मीहरूलाई चाइनाको सेनाले त ड्रोनबाट उडाएर लाला जस्तो गर्छ, तानेरै लाला जस्तो गर्छ, त्यति धेरै शक्तिशाली छ चाइनाको सेना बोर्डरमा।
हेर्नुहोस् भाइ, म सन् 62को लडाइँ हेरेको मान्छे हो, भोगेको मान्छे हो है।
हजुर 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 हजुर
तपाईँहरू त जन्मिनु पनि भएको थिएन।
हजुर
62 भनेपछि त 38 र 26ले 54 वर्ष भयो, हो कि होइन?
हजुर हजुर
त्यस बेलामा म सीमामा भएको भारत र चाइनाको लडाइँका जो घाइते हुन्थे तिनीहरूको हामी भोलिन्टियरली हामी हेरदेख गर्थ्यौँ।
हजुर हजुर हजुर
हेर्नुहोस्, म कलेजमा पढ्थेँ, त्यस कारणले यो के हो सबै मलाई थाहा छ। मैले के भन्दैछु भने समय अनुकूल आफूलाई ढाल्न सक्नुपर्छ, होइन? अहिले हरेक चिजमा परिवर्तन आएको छ। आज ट्रम्पले त्यहाँ त्यत्रो सेना हुँदा इरानलाई कन्ट्रोल गर्न सकेका छैन।
सकेन सकेन।
ओके, त्यो कुरा होइन, त्यो टेक्नोलोजीको कुरा हो।
डिफेन्समा चाइना, उत्तर कोरिया, रसिया थियो। हजुर
तपाईँ कुरै बुझ्नुहुन्न भने अब पानी जहाज साहज भनेको त्यो एउटा कनेक्टिभिटीको ठाउँ मात्रै हो, तर मेन चिज तपाईँलाई शिक्षा के चाहिन्छ हरेक ठाउँमा तपाईँलाई साइबरको आइटीको ज्ञान चाहिन्छ। चाहे तपाईँ बिजनेस गर्नुहोस्, चाहे खेती गर्नुहोस्, एआई टेक्नोलोजी नभई हुँदैन। तपाईँ कन्स्ट्रक्सन काम गर्नुहोस्, होइन, तपाईँ लडाइँ लड्नुहोस्, यो सबै चिज अहिले कुनै पनि यस्तो क्षेत्र छैन विकसित देशमा जसले एआईको डेभलप गरेको छैन।
हजुर
अहिले हेर्नुहोस् त, भारत जहाँ जहाँ गइराखेको छ, चाहे त्यो अस्ट्रेलियामा गएको होस्, चाहे फ्रान्समा गएको होस्, चाहे युरोपमा अरू देश बेलायतमा गएको, एउटा उनीहरूको सम्झौता हुन्छ एआईको डेभलपमेन्ट र रिसर्चको लागि।
हजुर
त्यो चिज अब दुनियाँ त्यो नभइकन हुँदैन भनेर भनेपछि हाम्रा पनि 8 क्लासका केटाहरू, बच्चाहरू, स्टुडेन्ट्सहरू, केटाकेटीहरूलाई त्यो शिक्षा दियो भने उसले सेना कन्ट्रोल गर्न सक्छ।
टेक्नोलोजी नै पहिलो प्राथमिकता। हजुर हजुर हजुर
हामी अर्काको कन्ट्रोलमा त्यो ज्ञान भएन भने हामीलाई अर्कोले कन्ट्रोल गर्छ भनेको। त्यो भएको हुनाले तपाईँहरूको अहिलेको युग यो साइबर युग हो।
हजुर हजुर।
तपाईँहरू 21st सेन्चुरीको टेक्नोलोजी बुझेको युग हो। त्यसकारण मैले के भने यो युग अनुसार आफूलाई त तपाईँले ढाल्नै पर्छ, आउने जेनेरेसनलाई पनि ट्रेन गर्नै पर्छ र त्यसैको आधारले हाम्रो देशलाई तपाईँले अगाडि बढाउनुपर्छ। त्यो मात्रै भनेको मैले।
बुवा तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हिजो जब भनौँ न मलेसिया र सिङ्गापुर छुट्टिएर भनौँ न स्वतन्त्रता हुँदाखेरि सिङ्गापुरमा प्राय काला जातिहरूमा चाहिँ त्यहाँ सेना थियो रहेछ। त्यो लिक्वानीले चाहिँ गोर्खाली सेनालाई नै सुरुमा धेरै भनौँ न युज गरेर 5 वर्षमा त विश्वलाई चकित पार्ने सेना बनायो। नेपालले, बालेन सरकारले 5 वर्षमा नेपालको सेनालाई केही शक्तिशाली बनाउन सक्छ? के छ तपाईँको?
तपाईँलाई अझै इतिहासै थाहा रहन्छ। हाम्रो विश्व सैनिक मञ्चमा भनेको आर्मीमा, विश्व आर्मीको इतिहास करिब करिब 1.75 वर्ष, 200 वर्षको छ, 1.75 वर्ष भन्दा बेसीको छ।
हजुर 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 हजुर
हामी बेलायतीहरू भारतमा हुँदाखेरिदेखि हामीहरूले संयुक्त सेना गठन गर्ने या बेलायतीहरूसँग मिलेर लडाइँ गर्ने हाम्रो देश हो यो।
हजुर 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 हजुर
सेकेन्ड वर्ल्ड वार पनि गरेछ, फर्स्ट वर्ल्ड वार पनि गरेछ।
अभियसली हजुर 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 हजुर।
हाम्रो नेपालीहरू सिङ्गापुर र मलेसिया मात्रै होइन, युरोपमा गएर लडेका छन्।
बुवाले भनेकै बुझ्नु भएन क्या, बाहिर देशमा त हाम्रो सेनाले आगो बालो, तर नेपालमा त नेपाली सेनाहरू त्यति धेरै शक्तिशाली छ त तपाईँको विचारमा?
तपाईँ मलाई जवाबै दिन मौकै दिनु न, मैले बोल्दा बोल्दै बिचमा बोल्नुहुन्छ र मैले अघि नै जवाब दिन्थेँ।
लु प्रश्न बताइदिनु न त।
हाम्रो सेना समय अनुकूल यसको डेभलपमेन्ट विकास भएको छैन।
भारतसँगको सन्धिहरू केही हेरफेर गर्नुपर्छ पर्दैन?
केही पनि गर्नु पर्दैन। हाम्रो नेताले आफ्नो आवश्यकता अनुसार समय अनुकूल सबै चिजमा चेन्ज आउनुपर्छ। सरकारमा चेन्ज आयो, व्यवस्थामा चेन्ज आयो, तपाईँहरू यङ जेनेरेसनले चाहिँ पुरानोलाई हटाउनु।
बुवाले भनेअनुसार हामीले जिन्दगीभरि हात हतियार किन्दाखेरि इन्डियालाई ढोगेर किन्नुपर्ने।
फेरि केटाकेटी कुराहरू तपाईँ मलाई बोल्नै दिनुहुन्न। अहिले टेक्नोलोजी चाहिँ ल्याउनुहोस् न, टेक्नोलोजी नल्याउने हात हतियारले के नाप्यो अमेरिकाले, के कुलका? अनि हात हतियारले हुँदो रहेछ।
हजुर हजुर,
इरानले त टेक्नोलोजीले फाइट गरिराखेको छ नि।
ड्रोनबाट धेरै छ अहिले।
अनि त्यो चिज बुझ्नुहोस् के चाहिने हो। आज हामीहरूले त्यो डेट एक्सपायर भएको अमेरिकन हतियार, अमेरिकन प्लेन, अमेरिकन ट्याग, त्यो उनीहरूले हामीलाई थुपार्दैछ क्या।
हजुर हजुर
अहिले हाम्रो रक्षा सचिव अमेरिका जाँदैछन् अरे है, उनले हाम्रो सेनालाई 21औं सदी अनुसार राख्ने हो कि हाम्रो सेनालाई अमेरिकाको के अरे उसमा कब्जामा राख्ने हो या भरमा पर्ने।
हजुर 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 हजुर
अहिले हाम्रो सेनामा सबै हात हतियार जे इक्विपमेन्ट्सहरू हुन्छ त्यो अमेरिकनहरूले प्रोभाइड गर्ने हो भने त्यसको स्पेयर पार्ट्स, त्यसको टेक्नोलोजी, त्यसका गोली गट्ठा, त्यो सबै फायर पावर त अमेरिकाले नै दिने हो।
हजुर।
अनि हाम्रो सेना अमेरिकाको कब्जामा जान्छ, त्यो गर्नु हुँदैन पो भनेको त।
मैले यो प्रश्न मैले किन बुवालाई सोधेको भने मेरो इन्डियन आर्मी साथीले के भन्नु भने हाम्रो नेपाली सेनाको अब विश्व इतिहासमा नाम छ, तर अहिले चाहिँ सर नेपाली सेना भनेको चाहिँ गोली बिनाको सेना हो। गोली पनि हामीले इन्डियामा चलाउने नेपालीहरूले किनेर चलाउँछ, नेपालमा त्यो कल कारखाना खोल्नु हिम्मत छैन भन्नु क्या। त्यही भएर मैले तपाईँलाई सोधेको।
अहिले मैले त्यही चिज भनेको।
अहिले दुई तिहाईको सरकारले त गर्नु सक्छ नि त भन्ने हो।
तपाईँलाई थाहै छैन भने हामी कहाँ पनि गोलीगट्ठा बन्छ, बन्दुक हामीले किनेको छ, हामी कहाँमा पनि बन्छ।
त्यो साधारण बन्दुकको कुरा नगर्नु न तपाईँ।
मेरै फेरि कुरा त सुन्नुहोस् तपाईँ अघि, त्यसको इन्चार्ज आजभन्दा 4 वर्ष पहिले मेरै ज्वाइँ थिए, मेजर जनरल थिए, अहिले उहाँ रिटायर हुनुभएको छ।
हजुर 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 हजुर।
यहाँ के हुन्छ, भारतले बारुद दिएन, त्यो बाहिरको खोल खोका बनाउने सामान दिएन भने केले बनाउँछ? यहाँ हामी परनिर्भर छौँ, त्यो परनिर्भरता हटाउनुपर्छ। गोली बनाउने कामले होइन, हामीले टेक्नोलोजीमा आत्मनिर्भर हौँ न त, यी सामान त पाइहाल्छ नि।
बालेन सरकारलाई के सुझाव दिन चाहनुहुन्छ त?
मेरो एउटै सुझाव हो लास्टमा, अब त मलाई अलिकति निन्द्रा पनि लाग्यो होइन, मेरो लास्ट सुझाव के हो भनेदेखि यो बहसमा नपर्नु, 180 जना जो सांसद छन् बस्नु, तपाईँहरूले देशको परिस्थितिको मूल्याङ्कन गर्नु, के गर्दाखेरि जनताले राहत नपाए, अहिलेसम्म नपाएर जुन निराशा जागेको छ त्यसलाई कसरी हटाएर आफ्नो कुरा लाद्ने होइन।
हजुर हजुर।
यी सबै पढे लेखेका छन्, बुझेका छन्, 180 जना एउटा छलफल गरेर एउटा नीति बनाएर अनि अगाडि बढ्नुहोस्। यदि होइन बालेनले आफ्नै कुरा लाद्ने र यिनीहरूले ताली पिट्ने, सुदनले आफ्नै कुरा लाद्ने, रविले आफ्नै लाद्ने हो भने बालेनलाई हटाएर अर्को 180 जनामा रविलाई पनि होइन नेतृत्व ल्याउनुहोस्, नभए तपाईँहरूलाई अप्ठ्यारो पर्छ।
बुवा अनि यो सरकार त 5 वर्ष त बालेन शाहले नै प्रधानमन्त्री चलाउनु छ, 5 वर्षपछि रविले चलाउने सिस्टममा आएको भन्छ त।
तेरिका कस्तो केटाकेटी कुरा गरेको। अस्ति के अरे चुनाव जितेको एक वर्षभित्र के अरे बङ्गलादेशको शेख हसिनालाई भगाएन होइन?
भ्रष्टाचारी हो नि त उहाँ त, बालेन त भ्रष्टाचारी त होइन नि त,
तेरिका तपाईँले जनतालाई राहत दिनु भएन भने त्यसैले खान्छ नि। कस्तो कुरा गरेको, भ्रष्टाचारी नभएर तपाईँले चाहिँ राहतै दिन सक्नु भएन भने तपाईँलाई के गर्छ? तपाईँले छोराछोरीलाई, आफ्नो छोराछोरीलाई खान दिनु भएन भने तपाईँलाई बाउ भनेर ढोक्छ?
ढोक्दैन।
ढोक्दैन नि।
बुवा जाँदा जाँदा अन्तिम तपाईँलाई एउटा प्रश्न जोड्न चाहन्छु, तपाईँले छातीमा हात राखेर भन्नुहोस् है, हाम्रो देश शक्तिशाली भइदिएको भए दिनदाडै भारतको सेनाहरूले आएर सिमाना मिच्थो होला, नेपाली जनताहरूलाई कुट्थो होला?
कसले?
तपाईँले टेक्नोलोजीको कुरा ल्याउनु भयो कि अलिकता शक्तिशालीको कुरा पनि त हुन्छ।
हामी कहिले कमजोर थियौँ? तपाईँलाई अझै इतिहास थाहा छैन।
नेपालको सिमाना नेपालीले कहिले भारतको सिमाना मिचेको थाहा छ त तपाईँलाई? के भनेको नेपालको प्रधानमन्त्री बालेन शाहले अहिलेसम्म नि माफी माग्दैन त आम जनताहरूको अगाडि सदनमा गएर।
कुरा त सुन्नुहोस्, तपाईँ नै बेसी बोल्नु, तपाईँ ठ्याक्कै के अरे उसको जस्तो, के अरे त्यो धमला, ऋषि धमला जस्तो मैले ऋषि जमलाले मलाई बोल्न बोलाउँदाखेरि तिमी बोल्नै दिँदैनौ, किन तिमीसँग बाज्न आउनु भन्छु। तपाईँ पनि त्यही गर्नुहुन्छ क्या। हामी कहिले कमजोर थिएनौँ, हामीलाई कहिले हेप्न सक्दैन त्यो भारतले, कहिले हेपेको पनि थिएन। अङ्ग्रेजले त हेप्न सकेन भने अङ्ग्रेजले कब्जा गरेको भारतले हेप्न सक्ने कुरा थिएन।
हजुर
हाम्रा नेताहरू कमजोर भएर आफ्नो स्वार्थको लागि काम गरेको हुनाले, देशको के अरे भविष्य नसोचेर आफ्नो स्वार्थको लागि भ्रष्टाचार गरेको हुनाले भारतले हेप्न पाएको हो।
हजुर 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 हाम्रै
त्यो नेतालाई हेपेको हुनाले हामी जनता हेपिएको हो क्या।
हजुर हजुर
त्यो नेताले नहेपिएको भए हामी जनता हेपिने थिएन। त्यसैले बालेनलाई के भनेको मैले, तपाईँहरू यङ जेनेरेसनलाई के भनेको भने एउटा राष्ट्रिय नीति बनाउनुहोस्, सर्वपक्षीय भेला गर्नुहोस्, यी भएका समस्याहरू सिद्ध्याउनुहोस्। यो मैले 24 गतेदेखि, भदौ 24 गतेदेखि अहिलेसम्म भनिराखेको छु, त्यो तपाईँहरूको कानमा परिराखेको छैन। तपाईँहरूलाई त्यही मात चढेको छ क्या, कि म नै जान्ने हुँ, म नै सबै जान्ने हुँ गर्ने भनेर तपाईँहरूलाई डुबाउँ।
बुवा, मेरो अन्तिममा जाँदा जाँदै एउटा प्रश्न, अब तपाईँ धेरै राष्ट्र भनौँ न राष्ट्रभक्ति विश्लेषक अथवा त तपाईँलाई नेतै पनि भन्छ प्रायः पत्रकारहरूले त भएको हिसाबले, अब हाम्रो देशमा चाहिँ लिक्वानी मण्डेला जस्तो देशलाई नै उथल पुथल गर्ने नेता कोही छ? बालेन रविहरूको नामले नै पर्यो भने यसले चाहिँ देश बनाउन सक्छ भन्ने
यी दुईटाबाट देखिएन। अब 180बाट छन् भने खोजौँ
यिनीहरूबाट देखिएन है।
अघि, किन 100 दिनले देखाएन। सब सुध्रे भने फेरि मानौँला, 100 दिनले देखाएको छैन।
हजुर,
त्यस कारणले 180बाट खोज्नु, 180बाट भएन भने यङलाई खोज्नु, हामी जस्तो बुढोलाई नल्याउनु हुने, त्यो चाहिँ याद राख्नु। ओलीलाई, शेरबहादुरलाई, त्यस किसिमका नेतालाई ल्याउने होइन, तपाईँहरू भित्रैबाट खोज्नु, त्यो तपाईँहरूको काम हो, मेरो काम होइन।
हस् बुवा, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।